नमस्ते सबैमा। म चाहिँ आज पशुपति क्षेत्रमा आज चाहिँ स्वर्गीय जानुभएको माता वा पिताको लागि विशेष दिन भनेको सबैले स्वर्गीय जानुभएको नाममा चाहिँ बत्ती बाल्न चाहिँ आज विशेष दिन रहेको छ। 2082 8 महिना 2 गतेको बेलुका चाहिँ रातभर स्वर्गीय जानुहुने सम्पूर्ण आमा बुवाको नाममा चाहिँ यसरी बत्ती आफ्ना परिवारले चाहिँ बाल्ने गरेका छन्। र म पनि मेरो मम्मी बाबाको लागि बत्ती बाल्नकै लागि भनेर म पनि अहिले पशुपति क्षेत्रमै आइरहेको छु। र हजुरहरूलाई तस्बिरमा केही एउटा भिडियो चाहिँ सानो पोस्ट गर्न गइरहेको छु। जताततै पारिवारी बत्ती नै बत्ती बालिरहनु भएको छ, हेर्नुहोस्। सधैँ मेरो मम्मी बाबाको लागि पनि बत्ती बाल्नको लागि चाहिँ अहिले पशुपति क्षेत्र जेठी दिदी र म भाइ चाहिँ आइसकेको छौँ। अहिले मान्छेको भड्याम भिड छ। हेर्न सक्नुहुन्छ, जताततै मान्छे नै मान्छेको भड्याम भिड छ। पारिवारी खोलाको डिल वारिपारी नै भरिभराउ भइसकेको छ।
दियो बाल्ने ठाउँ यही होइन?
हजुर, यहीँ बालिनुहुन्छ, जता बसेर बाल्दा पनि हुन्छ हुन चाहिँ।
त्यहीँ बसेर बाल्नुपर्छ कि कस्तो?
सकभर बालेर बस्नै पर्छ पर्न चाहिँ, बालेर राख्नुभन्दा बिहान सेलाउनको लागि चाहिँ।
बत्ती सेलाइसक्यो।
धूप गङ्गाजल जस्ता सामग्रीहरू हुनेसाथ जुत्ताका भाँडा प्रयोग नगरिदिनु हुन अनुरोध छ। श्रद्धालु भक्तजनहरूको सुविधाको लागि दर्शन मार्ग पुग्छै छुट्टा छुट्टै स्थानमा जुत्ता चप्पल सुरक्षा कक्षको व्यवस्था गरिएको हुनाले तोकिएको कक्षमा जुत्ता चप्पल राखेर मात्र मन्दिर प्रवेश गरिदिनु हुन विनम्र अनुरोध छ।
र बत्ती बाल्नको लागि ठाउँ चाहिँ एकदमै पाउन गाह्रो छ यहाँनिर, ठाउँ नै नपाउने र जस्तोसुकै ठाउँमा भए पनि बसेर बाल्नै पर्ने छ। र मेरो भाइ र दिदी बस्नु भएको ठाउँ चाहिँ बत्ती बाल्न बस्नु भएको ठाउँ चाहिँ म गइरहेको छु, जाँदैछु अहिले।